फाइल मसँग आएको छ। बाउले त भन्थे ओलीहरूसँग सङ्गत नगर्नु भनेर मेरो बुबाले भन्नुहुन्थ्यो। वास्तवमा ओलीहरू अपराधी हुन्छन् भनेर भन्नुहुन्थ्यो, वास्तवमा हो रहेछ भनेर भने क्या मैले। र दोस्रो धनी भनेको केपी ओली एन्ड केपी ओलीका कम्पनी हुन्। त्यतिखेर धर्मप्रसाद ढकालको छोरो अमेरिकाबाट डाक्टर भएर आएको मान्छे जुन दिन आयो त्यही दिन काटेर मारे 128 टुक्रा, 128 टुक्रा गरेको धर्मप्रसाद ढकालको छोरालाई। मान्नै मान्दिनँ यो नेतालाई त, म नेतै मान्दिनँ, यो संविधानै मान्दिनँ, यो संविधानै मान्दिनँ। किनभने यो व्यवस्था बदल्नलाई यो संविधानै फ्याँक्नुपर्छ। यो छैन, त्यो छैन, छैन, खोइ सुरुवात कहाँबाट कसले गर्ने? निस्कन मेरो जस्तो, मेरो श्रीमतीको जस्तो खटो त। मेरो श्रीमतीले एक दिनमा 2700 जना मान्छेलाई खाना खुवाएकी छिन्। अहिले पनि काम गर्ने नोकर्ने जस्तो भएर खटेकी छिन्। दाइ ख्याउरा दाइले त देख्नु भएको छ, गएको मान्छेले पुगेको छ। ल त कसका श्रीमतीले 2 दिन भात पकाएर खुवाउँदा रहेछन् आएका मान्छेलाई, हेरौँ त, हेरौँ त। क्रान्ति हाँक्न त्यति सजिलो छैन नि। अनि युट्युबमा यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ। मूल्याङ्कन त्यसरी हुँदैन। आज मैले यो अभियान सुरु गरेको थिएन भने तपाईँहरूलाई म भन्छु, लघुवित्त र सहकारीको कारणले, ब्याङ्कको टर्चरको कारणले मान्छे झुन्डिएर मरेको भन्ने कसैलाई थाहा थिएन नि। केवल केपी ओली मारवाडीको पार्टनर रहेछ भन्ने पनि कसैलाई थाहा थिएन नि। मैले पुर्याइदिएँ कि पुर्याइदिनँ? अझ मैले एउटा कुरो अस्ति भनेको थिएँ, रामेश्वर थापाको ग्रान्ड डिजाइनमा भएको भन्ने कुरो हिजो केपी ओली र शेरबहादुरले बोले कि बोलेन? दुर्गा प्रसाई एक महिना अगाडि भनेको कुरा हिजो केपी ओलीले बोल्दैछन्। म त उसलाई त प्रधानमन्त्री मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। यो नेतालाई त म नेतै मान्दिनँ, यो संविधानै मान्दिनँ, यो संविधानै मान्दिनँ। किनभने यो व्यवस्था बदल्नलाई यो संविधानै फ्याँक्नुपर्छ। र यिनीहरूलाई मैले भने त तपाईँलाई, मैले के गल्ती गरेँ? त्यो दमकको टावर छ नि, दाइहरूले बुझ्नु होला, दमकबाट 16 किलोमिटर माथि गाउँमा लगेर त्यो कसको इन्ट्रेस्टमा बनाएको छ? खोलाको बगरमा। राज्यको सम्पत्ति भनेको त्यो नीतिगत भ्रष्टाचार हो, त्यसमा किन आवाज उठ्दैन? मैले उठाइदिएँ। यो बुर्ज खलिफामा के गर्छौ, के रोप्छौ, के गर्छौ भनेर मैले देखाइदिएँ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर जनकपुरमा राखेको छ। रेल जम्मा 1 किलोमिटरको हुन्छ, कुद्छ अरे 40 किलोमिटर जम्मा, आउँछ अरे जान्छ अरे 40 किलोमिटर। के गरेको नाटक? ल अब पानी जहाजको कुरा गर्छन् केपी ओली नेपालको झन्डा हालेर। मैले हिजै भन्ने, तिमीले नेपालको झन्डा हाल्न पाउँदैनौ त्यो पानी जहाजमा, तिमी एमालेको झन्डा हालेर कुदाउ, कहाँ कुदाउनु छ? झापाको अदुवा खोलामा कुदाउनु छ कि बिरिङ खोलामा कुदाउनु छ कि पर रतुवामा कुदाउनु छ कि माईमा कुदाउनु छ कि कुदाउ तिम्रो जहाज, तर नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ, कम्युनिस्ट हो भनेको मैले। कुरा भन्नुभयो। अर्को कुरा भाइ अलिकति पानी हेर्नुहोस्, केपी ओलीले गरे दाइहरूलाई भन्छु, 64 अर्ब दुर्गा प्रसाईले ब्याङ्कको ऋण तिर्नु पर्दैन भने होइन, मैले तिरिरहेको छु। मैले आज मात्रै सिआइसी रिपोर्ट मगाएको छु र आज अहिले मैले ब्याङ्कको स्टेटमेन्ट लिन पठाएको छु, आइपुग्यो भने म देखाइदिउँला। मैले पुस मसान्त आउने पुस मसान्तसम्मको ब्याज तिरेको छु। कुरा भन्नु होइन, मैले त जसले तिर्न सक्दैन बाबा त्यसको गार्जन त सरकार हो नि, त्यसलाई झुन्डिएर मर्न दिनु हुँदैन भनेको। यो कुरा बुझ्नु पर्यो नि। तपाईँको 20 लाखभन्दा मुनिको ऋण भनेको कुरो के हो भन्दा तपाईँहरूले बुझ्नु पर्यो। 20 लाखभन्दा मुनिको ऋण भनेको जम्मा 3 खरब हो दाइ, यहाँ जम्मा 3 खरब हो। लघुवित्त र सहकारीले लगानी गरेको 6 खरब छ, 6 खरब मध्ये 20 लाखभन्दा मुनिको ऋण 3 खरब हो। 3 खरब मध्ये म पुग्ने पैसा देखाइदिइहाल्छु नि यहाँ। 64 अर्ब एनसिएलको, 52 अर्ब बिजुलीको हो त्यो दाइ, 52 अर्ब 28 करोड हो। त्यसलाई घटाएर 22मा ल्याइयो, त्यसलाई पनि घटाएर अझ 8 करोडमा ल्याएको छ। 64 र 52ले कति भयो ल दाइ? यति पैसा मात्रै जोडेर यो सालको एकपल्टको बिजुलीको पैसा तिर्दिउँ त। अहिले भर्खर मात्रै एनसिएलको 14 अरब रुपियाँ पैसा किन खेल खेलियो? हामी नेपालीले एक महिनाको बिजुलीको पैसा तिरेनौँ भने 25% हामीलाई के भन्छ जरिमाना, अनि लाइन काटिन्छ। पवन गोलियानहरूको किन हुँदैन भन्दाखेरि अब म तपाईँलाई भन्छु, एनसिएलमा होस् एक्जिटा होस् जेसुकै हुन्, जे नाम दिउन्, जस्तासुकै बिल्डिङ बनाउन्, यसमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा सतीशलाल आचार्यसँग पार्टनरमा छन्। बुझ्नुभयो कुरो? बुझ्नुभयो नि? र कम्बोडियाको एनसिएलको डिजाइन र लोगो र यहाँको लोगो एउटै छ, त्यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्। महाकाली बेचेको फाइल मसँग आएको छ, कम्बोडियाको फाइल मसँग आएको छ, मैले अब देखाउँदैछु। त्यहाँ मेरो हल बन्ने बित्तिकै म देखाउँदैछु, मेरो हल तयारी हुँदैछ, साइन भएको पेपर साइन भएको आउँदैछ। कुरा बुझ्नुभयो कि तपाईँहरूले? कुन रुममा बसेर, कुन होटलमा बसेर, कुन कोठामा कतातिर फर्केर यिनीहरूले साइन गरेको छ त्यो फोटो सुद्धा छ मसँग, कति नम्बर रुममा बसेको। मैले भन्छु नि जहिले, म यिनीहरूका सिरानीमा पुगेको छ है दुर्गा प्रसाई, तिमीहरू सुरक्षित छैनौ भनेको कारण त्यो। मैले यति गर्दा पनि मलाई किन लाँदैन? म जतिको बोल्ने अरूलाई त समाउँदै लाँदै गर्छ, मलाई किन लाँदैन? मलाई पटक पटक लैजा भन्दा पनि किन लाँदैन? मैले खरीको बोर्ड पनि देखाइदिएको छु, लगेर झुन्ड्याउ त्यहाँ कालीमाटी ओरतिर खरीको बोर्ड छ, म झुन्डिन तयार छु, 1000 पल्ट झुन्डिन तयार छु। दाइहरूले बुझिदिनु होला, विज्ञ तपाईँहरू हुनुहुन्छ। म 1000 पल्ट झुन्डिन पनि तयार छु, 1000 पल्ट मर्न पनि तयार छु, तर यो राष्ट्र मेरो श्री सम्पत्ति सक्न पनि तयार छु। सक्न अहिलेसम्म मैले यो अभियानमा लागिकन 33 करोड रुपियाँ पैसा मैले मेरो छाक काटेर मैले सकेँ। त्यत्तिकै मैले यो कार्यक्रम चलाएको छु। 33 करोड यो देशको लागि खर्च गरेँ। किन गरेँ भन्दाखेरि यो देश र नागरिक जोगाउनु छ मलाई, मलाई यो राष्ट्रको माया छ। 33 करोड रुपियाँ पैसा मैले पनि सोचेर छोरालाई अमेरिका पठाइदिएको भने 3टा घर त आउँथ्यो दाइ, दिल्लीमा किनेको भए 5वटा घर आउँथे। मैले त्यो हेरिनँ नि, मैले त्यो हेरिनँ। मैले के हेरेँ भन्दाखेरि यो व्यवस्था परिवर्तन भएन भने के भएको छ भन्दाखेरि दाइहरूले बुझ्नु, भरत मोहन अधिकारीको पालामा, यसमा त हाम्रो खेमराज दाइलाई पनि थाहा छ त्यो कुरा, भरत मोहन अधिकारी जो अर्थमन्त्री बनेदेखि तुलसीलाल अग्रवालसँग पार्टनर हुन् यिनीहरू दाइ, यो विशाल गुरु तुलसीलाल पार्टनर हो। एमाले किन मसँग सबैभन्दा बढी खनियो, युवा सङ्घ किन खनियो भन्दाखेरि सबैभन्दा बढी सहकारीमा एमाले, ब्याङ्कमा एमाले, मारवाडीहरूसँग पार्टनरसिपमा एमाले। त्यसको उदाहरण त सदनमै प्रचण्डले भने त, यो बिचौलिया तस्करहरूको सरकार हो भने, तस्कर भनेको को? रामेश्वर थापा, कोही नाम लिन नसक्ने, कैलाशी रोया भन्न नसक्ने, फलानु भन्न नसक्ने। मैले भन्न खोजेको नाम तोकेर भन न, नाम तोकेर नभन्ने क्या। उहिले हाम्रो बाबुबाजेहरू मधेस झऱ्यो भने यसरी अम्लो देखायो भने औलो लाग्छ भनेर गर्थे अरे क्या, ओठले देखाउँथे अरे। त्यस्तो नगरौँ, लडौँ। कैलाश सिरोयासँग दुर्गा प्रसाई लड्छ, के बिगार्छ? म गल्ती गर्दिनँ, मेरो के ल्याउँछ? मलाई केटी लिएर आऊ मैले भनेको छु त, म तयार। मेरो राजस्व छानबिन गरेर तयार, अख्तियार छानबिन गरेर तयार, सम्पत्ति शुद्धिकरण छानबिन गरेर तयार, ब्याङ्कको ब्याज तिरेको छैन भने मलाई छानबिन गरेर तयार। म किन आज नडरिकन राख्छु? सबै खोजेँ, केही पनि भेटेन, त्यही भएर म लडेको। र तपाईँहरूले के सम्झिनुहोस् भने एक किसिम अब दुर्गा प्रसाई धेर बोल्छ भन्ने कुरा आयो। म दाइहरूलाई भन्छु, सबैजना बोलेकै छन् त, किन मान्छे पछि आउँदैन? भाषण गरेकै छन्, युट्युबमा बोलेकै छन्, किन मान्छे पछि आउँदैनन् त? अनि मै बोल्दाखेरि चाहिँ किन मान्छेले सुन्नुपर्ने त? आज मै बोल्दाखेरि यही बोलीले हो क्या त्यो भिड आएको। नभएदेखि खेमराज दाईको पछि पनि आउँथ्यो होला नि, हाम्रो परियार दाईको पछि पनि आउँथ्यो होला नि, थियो नि त यहाँ बोल्ने। ऊ हाम्रो दाई रञ्जन दाई बोलेको बोलै गर्नुहुन्छ, किन आउँछन् त? राम डाक्टर साहब पनि बोलेको बोलै गर्छ, किन आउँछ? हेर्नुहोस्, क्रान्तिमा के हुन्छ भन्दाखेरि हिजो काङ्ग्रेसले जहाज लुटेको होइन दाइ, एमाले केपी ओलीले मेरा हजुरबाउ 2021 सालमा मेरा हजुरबाउले झापामा सिनेमा हल बनाएको थियो, थियो कि थिएन डाक्टर साहब? तपाईँ यहीँ हुनुहुन्छ नि उदाहरण, विष्णुप्रसाद विमली। मेरा हजुरबुवाका 6वटा घोडा थिए अरे, 6 किसिमका, जस्तो लुगा लाउनुहुन्थ्यो त्यस्तै घोडा चढाएर हिँड्नुहुन्थ्यो अरे। त्यतिखेर घोडा चल्ने चलन थियो, गाडी थिएन। विष्णुप्रसाद विमली मेरा मामाहरूले आधी सम्पत्ति त माला सिन्हासँग साइड खेल्दाखेरि सकेछन् र पनि अहिले 100 बिघा जग्गा रहेछ झापामा। गणेश विमली, युवराज विमली त मलाई थाहा छ नि त, नर्थ पोइन्ट सेन्ट जोसेफ पढायो त्यतिखेर, राजाहरूसँगै पढायो। त्यस्ता मान्छेलाई 21 सालमा पहाडबाट आएर झापामा सिनेमा हल बनाउने, ठुल्ठुला धान मिल बनाएर यहाँबाट चामल इन्डिया सप्लाई गर्ने मान्छेहरूलाई यिनीहरूले सामान्ती भनेर घोचेर मारे, भाडा हालेर मार्ने केपी ओलीहरू हुन्। आज प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ? मैले भने ल ल यो पक्रेर मैले भने न, म खरीको बोट त्यहीँ छ, लैजाऊ झुन्ड्याउ, लट्काऊ, कतिजनालाई लट्काउँछ, घर घरमा दुर्गा प्रसाई भइसकेका छन् भन्दा कुरा भन्नु होइन। यिनीहरूको कमलिस देखेको होइन दाइ झापामा। तपाईँहरूले अर्को कुरो बुझ्नु भएको छैन, धर्मप्रसाद ढकालको छोरो त्यतिखेर मेडिकल साइन्स नेपालमा हुँदैन थियो। नेपालमा त हिजो अस्ति त केएमसी सुरु भएको दाइ, टिचिङ भर्खर सुरु भएको, 1984देखि पढाइ सुरु भएको नेपालमा, टिचिङबाट भर्खर सुरु भएको, डाक्टर साहबहरूलाई थाहा छ। त्यतिखेर धर्मप्रसाद ढकालको छोरो अमेरिकाबाट डक्टर भएर आएको मान्छे जुन दिन आयो त्यही दिन काटेर मारे 128 टुक्रा, 128 टुक्रा गरेको धर्मप्रसाद ढकालको छोरालाई, डाक्टरलाई, जो नेपालमा सेवा गर्न चाहन्थ्यो अमेरिका पढेर आएर। त्यसरी नेपाली उद्योगपति काटेर यिनीहरू आज मारवाडीसँग कोसँग भन्दा पवन गोल्यान, तुलसीलाल अग्रवाल, साङ्घाई गुरु, गोल्छा, मोतीलाल दुक्कट, कसको पार्टनर केपी ओली, सबैजना लगायत आर्जु देउपा, सबैको पैसा खेलाउनेको आङ छिरिङ, रामेश्वर थापा, कैलाश सिरोहिया। यो बाह्र तपाईँहरूलाई मैले एउटा कुरा के भन्दैछु भन्दाखेरि मैले त बुझेर भनेको, यो कुरामा तपाईँहरू सिरियस हुनुहोस्। तपाईँ हामी केमा छौँ अहिले तपाईँलाई थाहा छ? हामीले तलमाथि गऱ्यौँ भने र यो मेरो अभियानले हारो भने मेरो केही बिग्रिँदैन ताई, तपाईँहरू बुझ्नुहोस्। मैले त अहिले पनि भने म 100 करोड रुपियाँ कमाउने हो सालको, मलाई ऋण त्यस्तो ठुलो होइन, 500-600 करोड रुपियाँ पैसा मेरो त नातिले 10 वर्षमा तिर्ला। म त क्यान्सर सर्भाइभर मान्छे हो, कतिखेर जाने हो मलाई थाहा छैन। म त के भन्छु, यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा खुसी म हुन्छु, नेपाली नागरिकहरू मुक्ति हुन्छन्, विदेशमा गएका नेपाली नागरिकहरू यो देशमा फर्किन्छन्। त्यो फर्किने बाटो सुरु भएपछि म थपक्क सिधाले खप्तडमा गएर बस्छु, आनन्दको जिन्दगी बिताउँछु खप्तडमा गएर। मलाई यहाँ प्रधानमन्त्री हुनु छैन, यहाँ देखेँ मैले प्रधानमन्त्रीको हालत, मन्त्रीको हालत देखेँ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि आज हामी घुमेर 30 जना नेता हेर्नुहोस्, अहिले यो दसैँमा अब काठमाडौँ खाली हुँदैछ। मैले पोहोर भनेको थिएँ नि, मैले भनेको कुरा पुग्यो, पुग्यो होइन? अब यो साल दसैँमा मान्छे जान्छन् नि, फर्केर आउँदैनन् धेरै मान्छे। अब काठमाडौँको नेवार समुदायले नि भात केले खान्छ भन्छु क्या म, घर भाडामा लगाएर खान्थ्यो, भाडामा बस्ने मान्छे छैन। हेर्नु भएको छ नि समस्या। तपाईँहरूले के बुझ्नुहोस् भने नि, कहाँबाट सुरु भयो यो भन्दाखेरि दाइहरूले बुझ्नु होला है फेरि राम्ररी। जुन दिन गोविन्द केसीलाई बोकेर यो सुरु गरियो नि दाइ, जुन दिन गोविन्द केसीलाई बोकेर यहाँ 10+2 भन्दा मेडिकल शिक्षाको नाममा बन्द गरियो नि पढाइ, त्यहीँबाट यो देशमा धमिरो पस्यो। र यो बाटामा कागजका टोपी लगाएर जति हिँडे नि, जति मान्छेहरूले हिँडे नि प्रबुद्ध समूह भन्ने, ती सबैले जानेर गरे नजानेर गरे धेरै ठुलो अपराध गरे यो राज्यको लागि। गएको हप्ता मात्रै दुईटी चेलीको हत्या भयो अमेरिकामा, गएको हप्ता मात्रै। जसको यहाँ मध्ये कसैको छोरी रहेछ भने के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो तपाईँहरू भन्नुहोस् त। मैले दुबईका नि डान्स बारबाट बेचिएका केटीहरू मैले यो ठाउँमा ल्याएको छु, 300 भन्दा बढी। आज हाम्रा चेलीहरू दैनिक 100 जना चेली, 100 जना जति बेचिएर जान्छन्। तपाईँको यहाँबाट कसरी जान्छन्? भिजिट भिसामा पठाइन्छ, एकजना त्यो छिराको 50,000 लिँदो रहेछ, दिनको 50 लाख 100 जना छिराएपछि त्यो टेबल चेन्ज हुन्छ, गृहमन्त्रीलाई आउँछ त्यहाँ पैसा। पुलिसहरू चुप लागेर बस्छन् उता फर्केर, भिजिट भिसामा जाँदैछ भनेपछि उता फर्किन्छ, सबै सेटिङमा जान्छ। तपाईँको त्यहाँ लगेर के गर्छ कुवेतमा पठाउने बेलामा दाइ बिचरा नेपाली बोल्न आउँदैन तिनीहरूलाई, नेपाली लेख्न आउँदैन, अरबिक भाषामा ल्याएर साइन गराएर लिएर जान्छ। चेलीबेटीको आज हालत त्यस्तो छ। अनि त्यो कुरो भनौँ भने दुर्गा प्रसाईले धेर बोलो त, राम्रो बोल्नेहरू सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाई यो अभियानलाई 10 करोड दिएर सहयोग गर्न चाहन्छ, तर निस्क खुट्टा टेक भन्छु म। टिभीमा मात्रै बोलेर भएन, निस्किनु पऱ्यो नि। हस्पिटलको पीडा त हामीलाई थाहा छ नि, राणाजीलाई थाहा छ, मेगा हस्पिटल होइन चलाउनु भएको छ, मलाई थाहा छ। अब यसपालिकै कुरो गर्छु म, अब मैले सक्न आँटेँ, मैले फेरि ला यसलाई पढाएँ यस्तो भयो। यसपालिकै कुरो म भन्छु दाइ, बल्ल बल्ल एफिलिएसन आयो। एफिलिएसन आइसकेपछि मलाई एक दिन यसो सोचेँ होइन, जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म बाहुनहरू पनि चाहिन्छ, बटुकेहरू।
यसलाई म हिन्दू युनिभर्सिटी बनाउनु पर्यो, यो सबै गापेर भनेर मैले 160 बिघा जग्गा पनि किनेँ, भनौँ न प्रोसेसमा हालेर। अब त्यहाँ मैले के गरेँ भने चिकित्सा, एलोपेथिक चिकित्सालय भयो, आयुर्वेदिक चिकित्सालय भयो, एकातिर पहेँलो लुगा लगाएर बटुकेर हिँड्छन्, एकातिर सेतो लुगा लगाएर डक्टरहरू हिँड्छन्। हाम्रो हिन्दू कल्चर है, जडीबुटीको खानी हाम्रो देश, सबै गरौँ भनेर तपाईँको मैले सबै तयारी गरेर सुरु गरेर अस्ति 4 दिन अगाडि मेरो वकिललाई कम्पनी रजिस्ट्रार कार्यालयमा मैले पठाएँ होइन, नेपाल हिन्दू विश्वविद्यालय भनेर दर्ता गरेर आऊ भनेर भनेको त यो नाम।